नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् हरेक क्षेत्रमा आधारभूत सेवा उपलब्ध गराउन सरकार क्रियाशील रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। मुलुकका 77 जिल्लामा 4G सेवा पुर्याउन सफल भएको र अब 5G को विकासतर्फ लागेको उल्लेख। गौरीगञ्जको छोटी भन्सारलाई सीमामा राख्नुपर्ने धारणा। सत्तारूढ दल नेपाली कंग्रेसलाई लिएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक। चौतर्फी असन्तुष्टि बढिरहेकाले प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार धेरै दिन नटिक्ने दावी। नयाँ घटनाक्रम विकसित भएकाले देश नयाँ सरकार बन्ने दिशातर्फ अघि बढ्ने संकेत। आन्दोलनरत शिक्षकको जायज माग पूरा गर्न सरकारको ध्यान जानुपर्ने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको जोड। माग सम्बोधन गर्न समस्या देखिए छलफलबाट निकासा निकाल्नुपर्ने र यसका लागि सरकार र शिक्षकहरू पनि तयार हुनुपर्ने जिकिर। कुनै पनि पार्टीको बहुमत आउन नसक्ने भएकाले सबैलाई मिलाउन सक्ने संविधान मुलुकमा रहेको धारणा व्यक्त। जिल्ला प्रशासन कार्यालय पर्साद्वारा वीरगञ्जको सुरक्षा अवस्थालाई मध्यनजर गरी आइतबार राति 12 बजेसम्मका लागि पुनः कर्फ्यूको अवधि बढाइयो। धार्मिक सद्भाव भड्कन नदिन जनसमुदायलाई अपील गरियो। हनुमान जयन्तीको शोभायात्राका क्रममा दुई पक्षबीच भएको झडपमा संलग्न 40 जनालाई नियन्त्रणमा लिएको प्रहरीको भनाई। संघीय निजामती सेवा विधेयक अघि बढाउन ढिलाइ गरी आन्दोलन गर्ने संयुक्त ट्रेड युनियन सञ्जालको चेतावनी। कानून निर्माण नहुँदा संघीय शासन प्रणाली कार्यान्वयनमा समस्या देखेकाले संघीय निजामती सेवा विधेयक छिटो अघि बढाउन माग। अन्तर्राष्ट्रिय समाचारमा इजरायली क्षेप्यास्त्र आक्रमणले गाजा सहरको मुख्य अस्पताल ध्वस्त। हमासद्वारा हमलाको निन्दा। प्यालेस्टाइन इस्लामिक जिहाद लडाकु समूहको असफल रकेट प्रक्षेपणकै कारण विस्फोट भएको इजरायलको दावी। गाजापट्टीमा पुनः आक्रमण सुरु भएदेखि हालसम्म थप 1563 जना प्यालेस्टाइनी मारिए। र खेल समाचारमा हङकङमा आयोजित 4 देशीय T20 सिरिजको फाइनलको उपाधिबाट नेपाल चुक्यो। बसिरको शानदार ब्याटिङको बावजुद पनि फाइनल खेलमा कुवेतसँग 3 रनले हार बेहोर्दै नेपाल उपविजेतामा सीमित। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। नयाँ वर्षमा नयाँ सरकार बन्ने दिशातर्फ देश अघि बढ्ने माओवादीका अध्यक्ष प्रचण्डको दावी। अहिलेको सरकार धेरै अगाडि जान सहज छैन भन्ने परिस्थितिले देखाएको जिकिर। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै शिक्षक महासंघद्वारा लगातार 12औं दिन पनि प्रदर्शन। आन्दोलनरत शिक्षकको जायज माग पूरा गर्न सरकारको ध्यान जानुपर्ने कंग्रेस सभापति देउवाको भनाई। वीरगञ्जको सुरक्षा अवस्थालाई मध्यनजर गरी आइतबार राति 12 बजेसम्मका लागि कर्फ्यू आदेश जारी। स्थानीय प्रशासनद्वारा धार्मिक सद्भाव भड्कन नदिन जनसमुदायलाई अपील। इजरायली क्षेप्यास्त्र आक्रमणले गाजा सहरको मुख्य अस्पताल ध्वस्त। प्यालेस्टाइनी इस्लामिक जिहाद लडाकु समूहको असफल रकेट प्रक्षेपणकै कारण विस्फोट भएको इजरायलको दावी। नेपाललाई हराउँदै कुवेत 4 राष्ट्र सम्मिलित T20 अन्तर्राष्ट्रिय सिरिजको उपाधि हात पार्न सफल। फाइनलमा नेपाल 3 रनले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार बन्ने दिशातर्फ देश अघि बढ्ने बताउनु भएको छ। आइतबार चितवनमा भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले अहिले नयाँ घटनाक्रम विकसित भएकाले देश नयाँ सरकार बन्नेतर्फ अघि बढेको बताउनु भएको हो। उहाँले अहिलेको नयाँ अनुभवका आधारमा आफूले ठूलो दल कंग्रेसको नेतृत्वमा सरकार बन्नुपर्ने धारणा राखेको पनि स्पष्ट पार्नुभयो। प्रचण्डले सरकारतर्फ माओवादीको ध्यान नरहे पनि अहिलेको सरकार धेरै अगाडि जान सहज छैन भन्ने परिस्थितिले देखाएको जिकिर गर्नुभयो। उहाँले चौतर्फी रूपमा सरकारप्रति असन्तुष्टि र आवेग देखिएको र त्यसको असर सडकमा देखेकाले नयाँ वर्षले केही न केही निकासा लिएर आउने उल्लेख गर्नुभयो। त्यस्तै प्रचण्डले 2081 साल समग्रमा धेरै उत्साह र धेरै निराशा नभएको बताउनुभयो।
2081 समग्रमा भन्नुपर्दा मिश्रित अनुभवको रह्यो। केही सकारात्मक कामहरू पनि भए, केही नकारात्मक कामहरू पनि भए। समग्रमा भन्दा त्यस्तो उत्साहवर्धक भन्ने पनि भएन, धेरै निराशाजनक भन्ने पनि होइन। अब 81ले 82को लागि चाहिँ आधार चाहिँ दिएको छ, अझ राम्रो काम गर्नको लागि राजनीतिक दलहरूलाई आत्मसमीक्षा गर्नको लागि, आत्मालोचना गर्नको लागि र जनता र राष्ट्रको आवश्यकता अनुसार अगाडि बढ्ने एउटा नयाँ सङ्कल्प गर्नको लागि नयाँ वर्षले चाहिँ पुरानो वर्षले आधार दिएको छ, नयाँ वर्षमा त्यो सङ्कल्प जरुरी छ। म आज यहाँ भरतपुर चितवन आएको बेलामा तपाईहरू मार्फत सम्पूर्ण चितवनवासी र देशभरिका जनतालाई पनि, देश बाहिर भएका नेपाली जनसमुदायलाई पनि हार्दिक बधाई शुभकामना भन्न चाहन्छु।
नयाँ वर्षमा नयाँ सरकार बन्ने सम्भावना के छ अध्यक्षज्यू?
होइन, अब सरकारतिर हाम्रो त्यति ध्यान हाम्रो चाहिँ छैन, तर परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखिराखेको छ। त्यसकारण त्यो कुनै पनि सम्भावना हुन सक्छ। अब तपाईहरुले देखिराख्नु भएकै छ, चौतर्फी तपाईको चाहिँ असन्तुष्टि, आक्रोश, आवेग जनतामा बढेको छ। शिक्षकहरू आन्दोलनमा छन्, 11 दिन 12 दिन हुन लागिसक्यो। सबैले समस्या समाधान हुनुपर्छ भन्ने छ, तर सरकारको ध्यान त्यसप्रति संवेदनशील देखिएको छैन। डाक्टरहरू आन्दोलनमा, नर्सहरू आन्दोलनमा, लघुवित्त पीडित, सहकारी पीडित, सबै राजनीतिक दलहरू पनि झन्डै झन्डै सडकमै छन्। सरकारमा भएका पनि अहिले त सडकमा आउन थालेका छन् भनेपछि परिस्थिति निकै नै गम्भीर र पेचिलो बनेको छ। तर मलाई लाग्छ नयाँ वर्षले केही न केही निकास चाहिँ लिएर आउँछ भन्ने मलाई लाग्छ।
अस्ति
होइन, मैले समय भन्दा पनि मैले त चाहिँ डे वानदेखि नै विश्वासको मत लिँदाखेरि नै सही कुरा चाहिँ के हो भने सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बन्ने सही कुरा हो त्यति बेला भनेको हो। अब अहिले पछिल्लोचोटि भन्दा थुप्रै घटनाक्रमहरू नयाँ भए, केही नयाँ अनुभव सहित भने हो मैले। अहिले मलाई धेरै त्योभन्दा बढी बोल्न नलगाउँदा भनि नै सकेन, केही नयाँ कुराको आधारमा मैले त्यो कुरा भनेको हो।
गृह जिल्लामा।
मलाई लाग्छ त्यही दिशातिर देश जान्छ।
उहाँले राम्रा काम गर्नु राजनीतिक दलहरूलाई आत्मसमीक्षा गर्नका लागि, आत्मालोचना गर्नका लागि र जनता र राष्ट्रको आवश्यकता अनुसार अगाडि बढ्ने नयाँ संकल्प गर्नका लागि पनि पुरानो वर्षले आधार दिएको उल्लेख गर्नुभयो। आफ्ना मागको सुनवाई नभएपछि नेपाल शिक्षक महासंघले आन्दोलन जारी राखेका छन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै महासंघले आइतबार 12औं दिन पनि माइतीघर बबरमहल क्षेत्रमा धरना दिएका हुन्। आफूहरूसँग भएका सहमतिकै आधारमा यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने भन्दै महासंघले निरन्तर आन्दोलन गरिरहेको छ। शिक्षकहरूको मागलाई सम्बोधन गर्ने प्रयास सरकारले गरे पनि कुनै निकास भने निस्कन सकेको छैन। आफूहरूको एक बुँदे माग पूरा गर्ने अवस्था सृजना नभएसम्म आन्दोलन नरोकिने महासंघले स्पष्ट पारेको छ। वीरगञ्जको सुरक्षा व्यवस्थालाई मध्यनजर गरी स्थानीय प्रशासनले लगाएको कर्फ्यूको अवधि आइतबार राति 12 बजेसम्मका लागि पुनः थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय पर्सामा आइतबार सम्पन्न सर्वपक्षीय बैठकले परिस्थितिको मूल्याङ्कन गर्दै जारी कर्फ्यूको अवधि बढाउँदै आज मध्यरातसम्म कायम गर्ने निर्णय गरेको पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले बताउनुभयो। बैठकले शनिबार साँझ वीरगञ्जमा भएको घटनाको समीक्षा गर्दै धार्मिक सद्भाव भड्कन नदिन जनसमुदायलाई अपील गर्ने निर्णय समेत गरेको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक किशोर लम्सालले कर्फ्यू उल्लङ्घन गरेको आरोपमा वीरगञ्जका विभिन्न स्थानबाट 40 जनालाई नियन्त्रणमा लिएको बताउनुभयो। अहिले वीरगञ्जको अवस्था सामान्य बन्दै गएको प्रहरी नायब उपरीक्षक लम्सालले बताउनुभयो। शनिबार हनुमान जयन्तीको शोभायात्राका क्रममा दुई समूहबीच झडप हुँदा अवस्था तनावपूर्ण बनेपछि कर्फ्यू आदेश जारी गरिएको थियो। भक्तपुरको प्रसिद्ध बिस्का जात्रा अन्तर्गत आइतबार तालाकुवा स्थित कुमाले टोलमा लह मरुमा यसुद्धो अर्थात् हात नभएको लिङ्गो ठहराइएको छ। पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनको अघिल्लो दिन उठाउन उक्त यसुद्धोको टुप्पोमा प्रसादका रूपमा हरियो घाँस र फूल राखिएको हुन्छ। प्रत्येक वर्ष चैत्र मसान्तका दिन यसुद्धो ठडाउने र वैशाख 5 गतेका दिन ढालेपछि 9 दिन 8 रात लामो बिस्का जात्रा सम्पन्न हुने परम्परा छ। संस्कृतिविदहरूका अनुसार राज्य र स्थानीय प्रजापति समुदायबीच मनमुटाव भएपछि मल्लकालमा नै राज्यद्वारा उभाइने यसुखोयोको लिङ्गोभन्दा पहिला नै स्थानीयद्वारा हात नभएको लिङ्गो उभ्याउने प्रचलन सुरु भएको हो। हात नभएको लिङ्गो ढालेपछि बिस्कट जात्राको अन्त्य हुने भएकाले पनि नेवार समुदायमा यो लिङ्गो उभ्याउनुको ठूलो महत्व रहेको संस्कृतिविदहरूको भनाइ छ। लिङ्गो जात्रा हेर्नाले सुख, शान्ति, समृद्धि, सहकाल आउनका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता पनि रहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार हरेक क्षेत्रमा आधारभूत सेवा उपलब्ध गराउन क्रियाशील रहेको बताउनु भएको छ। आइतबार झापामा गौरादह नगर अस्पतालको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले अहिले सूचना र प्रविधि लगायतका क्षेत्रमा मुलुक निकै अगाडि रहेको भन्दै हरेक क्षेत्रमा आधारभूत सेवा उपलब्ध गराउन सरकार क्रियाशील रहेको बताउनु भएको हो। उहाँले मुलुकका 77 जिल्लामा 4G सेवा पुर्याउन सफल भएको र अब 5G को विकासतर्फ लागेको उल्लेख गर्नुभयो। उहाँले गौरीगञ्जको छोटी भन्सार 3 किलोमिटर वर रहेकाले त्यसको अर्थ नहुने भन्दै सीमामा राख्नुपर्ने धारणा राख्नुभयो। देशभित्र भन्सार कहाँ राख्ने भन्ने कुरा आफैले निर्णय गर्ने भन्दै उहाँले अरूले सिकाउनु नपर्ने जिकिर गर्नुभयो। उहाँले आवश्यकताका आधारमा अस्पतालको सेवा विस्तार गर्दै जान सकिने बताउनुभयो।
यहाँ यस ठाउँमा विभिन्न प्रकारका सुविधाहरू जोड्यो भने डायलाइसिसका, खास गरी किडनी सम्बन्धी बिमारीका डायलाइसिसका भयो, भोलि गएर सर्पदंश सम्बन्धी थप्न सकिएला। यहाँहरू नेत्र आँखाको उपचारको सन्दर्भमा विभिन्न सुविधाहरू पुर्याउने, उपचार पुर्याउने ती कामहरू गर्न सकिएला। तसर्थ यस ठाउँको यस अस्पतालले सबैलाई एउटा आशा जगाएको छ, भरोसा जगाएको छ, विश्वास जगाएको छ। हामी उन्नति गर्दै गएका छौँ, प्रगति गर्दै गएका छौँ, हरेक कुरालाई स्तरोन्नति गर्दै गएका छौँ। अब मेरो जोड के छ भने यहाँ हामीले स्मार्ट सिटी एकपल्ट राख्यौँ, त्यो त्यत्तिकै बनेन, फेरि हामी स्मार्ट सिटीलाई अगाडि बढाउने कोसिसमा छौँ। गौरीगञ्जमा छोटी भन्सार सुरु गरिसकेको छ, तर छोटी भन्सार 3 किलोमिटर ओर राखेर त्यसको अर्थ हुँदैन, त्यसलाई बोर्डरमै हामीले राख्न पर्दछ। अर्को कुरा, हाम्रो देशभित्र कहाँनिर राख्ने भन्ने कुरा हामीले निर्णय गर्ने कुरा हो, अर्काले सिकाइदिने कुरा होइन। यहाँ राख्नुहुन्छ यहाँ राख्नु हुँदैन भन्ने होइन, हामीलाई कहाँ अनुकूल पर्छ त्यस ठाउँमा राख्छौँ। र यो छोटी भन्सार राम्ररी चल्यो भने त्यसपछि हामी त्यसलाई स्तरोन्नति गरेर भन्सारको रूपमा पनि विकास गर्न सक्छौँ, पुरा भन्सारको रूपमा विकास गर्न सक्छौँ। अन्य सेवा सुविधाहरू जुन जुन ठाउँमा हिजो सेवा सुविधाहरू थिएनन्, गौरादहमा एक लाइन टेलिफोन चाहियो भने बडो कठिन थियो, स्कुल चौनमा एक लाइन टेलिफोन चाहियो भने बडो मुस्किल थियो। मैले बडो कठिनाइका साथ ती ठाउँहरूमा एक एक लाइन टेलिफोन जोड्नु परेको थियो। आज सबैका हात हातमा मोबाइल पुग्ने अवस्था बनेको छ। बाँकी दुनियाँसँग हामी पछाडि छैनौँ। अहिले 77 जिल्लामा 4G सेवा पुगेको छ। अब हामी 5G तिर विकास गरिरहेका छौँ।
अस्पताल निर्माणका लागि कुल 2 बिघा जग्गामा 12,59,79,496 को लागतमा 2083 माघ 14 गतेभित्र बन्ने गरी जेएनजे निर्माण सेवासँग सम्झौता गरिएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आन्दोलनरत शिक्षकको जायज माग पूरा गर्न सरकारको ध्यान जानुपर्ने बताउनु भएको छ। नेपाल मुस्लिम संघले आइतबार कंग्रेस पार्टी कार्यालय सानेपामा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सभापति देउवाले वार्ता र संवादबाट आन्दोलनरत शिक्षकको जायज माग पूरा गर्न सरकारले ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले शिक्षकहरूको माग सम्बोधन गर्न कुनै समस्या देखिए छलफलबाटै निकासा निकाल्नुपर्ने भन्दै यसका लागि शिक्षकहरू पनि तयार हुनुपर्ने जिकिर गर्नुभयो। त्यस्तै सभापति देउवाले कुनै पनि पार्टीको बहुमत आउन गाह्रो भए पनि सबैलाई मिलाउन सक्ने संविधान मुलुकमा रहेको धारणा राख्नुभयो।
हाम्रो देश समावेशी समानुपातिको आधारमा देश अगाडि बढिरहेको छ। यसमा मुस्लिम समाजको पनि प्रतिनिधित्व प्राप्त भएको छ संविधान तह। त्यसकारण चाहिँ यो अहिले जो नेपालको संविधान छ यो अत्यन्तै राम्रो संविधान छ, सबैलाई मिलाएर लाने संविधान छ। एउटा यसले गर्दाखेरि चाहिँ के छ भनेदेखिलाई कुनै पनि पार्टीको बहुमत आउनु चाहिँ गाह्रो छ, तर बहुमत आउनु गाह्रो भए तापनि सबैलाई मिलाउन सक्ने यो संविधान छ र नेपालको संविधान पुरा रूपमा समानुपातिक समावेशीको आधारमा यो चाहिँ नि संविधान छ। यसमा चाहिँ नि जनजाति, आदिवासी, मुस्लिम, थारू, मधेसी, महिला, दिदीबहिनी लगायत सबैको चाहिँ नि यसमा समावेशिता छ, समानुपातिको आधारमा छ। त्यसैले चाहिँ नि यो अहिलेको संविधानले अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ, रोल प्ले गरेको छ। र हाम्रो पार्टीले पनि यसमा सबै हाम्रो पार्टीको चाहिँ नि पार्टीभित्र पनि सबैलाई समानुपातिक समावेशी किसिमको हाम्रो पार्टीको विधान छ, हाम्रो पार्टी पनि छ। त्यसै आधारमा आज हाम्रो तपाईँ मुस्लिम समुदायमा पनि ठुल्ठुला नेताहरू हुनुहुन्छ, हाम्रो सत्ता नेताहरू नेतै हुनुहुन्छ, अरू सबै साथीहरू हुनुहुन्छ। त्यसै कारण चाहिँ नि तपाईँहरू सबैलाई मेरो चाहिँ अब धेरै कुरा मैले भन्नु छैन। यो पार्टी हाम्रो पार्टीलाई सहयोग गर्नुभएको छ, धन्यवाद छ। शिक्षकको आन्दोलनमा चाहिँ नि कुरा मेरो भइरहेको छ, उनीहरू भेट्नु पनि आउनुभएको छ। म चाहिँ शिक्षकको आन्दोलनमा चाहिँ नि सरकारले चाहिँ नि मैले कुरा गरेको छु, छिटै मिलाएर शिक्षकका चाहिँ नि आन्दोलनलाई चाहिँ गराएर शिक्षकका मागहरू पुरा गर्नेतिर पनि सरकारको ध्यान जाओस् र केही गाह्रो अप्ठ्यारो छ भने त्यसमा कुरा गर्दा हुन्छ, बसेर कुरा गर्दा हुन्छ। यसमा शिक्षकहरू पनि सबै, चाहे त्यो अरू पार्टीका हुन्, चाहे कङ्ग्रेस पार्टी समर्थन हुन्, चाहे एमाले हुन्, चाहे अरू पार्टीका समर्थक हुन्, सबै एक भएर आन्दोलन गरेका छन्। यसमा चाहिँ नि हामीले उनीहरूलाई मिलाउनुपर्छ, उनीहरूको सक्ने कुराहरू पुरा गर्नुपर्दछ र मलाई विश्वास छ हामी यसमा लाग्नेछौँ, हाम्रो पार्टी पनि लाग्ने विश्वास दिलाउन चाहन्छु।
अहिलेको संविधानले समावेशी समानुपातिक प्रतिनिधित्व गराउन निकै ठूलो भूमिका खेलेको पनि उहाँले बताउनुभयो। उहाँले कंग्रेसको विधान पनि समावेशी समानुपातिक प्रकारको रहेकाले पार्टीमा सबैको प्रतिनिधित्व रहेको पनि धारणा राख्नुभयो। चितवनबाट प्रकाशित हुने नारायणी टुडे पत्रिकाले 25 वसन्त पार गरेको छ। उक्त पत्रिका शनिबार रजत महोत्सवको आयोजना गरेर मनाइएको हो। चितवनको जगतपुरमा आयोजित रजत महोत्सवमा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले विभिन्न उतार चढाव कठिनाइपछि पनि पत्रिकाले 25 वर्ष पूरा गरेकोमा बधाई दिनुहुँदै पत्रिकाको अझ निरन्तरताको शुभकामना पनि प्रदान गर्नुभएको थियो। उहाँले भरतपुर महानगरपालिका र चितवनका पत्रकार सञ्चार माध्यमहरूको सम्बन्ध राम्रो रहेको पनि बताउनुभयो। मेयर दाहालले महानगरले बिना पक्षपात लोककल्याणकारी विज्ञापन वितरण गर्दै आएको पनि बताउनु हुँदै महानगरले चितवनका 60 वर्ष नाघेका पत्रकारहरूका लागि 20 लाख रुपियाँको निर्वृत्ति कोष स्थापना गरेर मासिक 4000 वितरण गर्दै आएको बताउनुभयो। उहाँले पत्रकारहरू राष्ट्रको चौथो अङ्गको रूपमा रहेको र पत्रकारहरूले समाचार सम्प्रेषण गर्दा सहीलाई सही र गलतलाई गलत भनेर खबरदारी गर्नुपर्नेमा जोड दिनुभयो। पत्रकारहरूको खबरदारीकै कारणले पनि भरतपुर महानगरपालिका यहाँसम्म आइपुगेको उहाँले बताउनुभयो।
भन्दा पनि सञ्चार क्षेत्रका साथीहरू, खास गरेर पत्रकार महासंघका चितवन जिल्लाका अध्यक्ष र यहाँका विभिन्न सङ्घ सङ्गठनहरूले पनि खेल्नुभएको भूमिका, उहाँहरूको खबरदारी, उहाँहरूको घचघचाउने जुन खालको प्रयत्न गर्नुभयो, त्यो प्रयत्नका बावजुदले गर्दाखेरि सरकार बाध्य भयो र त्यो जिम्मेवार हुनुपर्छ भन्ने महसुस पनि भयो र त्यो काम भयो। लोक कल्याणकारी विज्ञापन हामीले मेरो आफ्नो पहिलो कार्यक्रममा त्यसलाई सुरुवात गरिएको थियो। सायद देशका 753 पालिका स्थानीय सरकारहरूमध्ये सबभन्दा पहिला हामी भरतपुर महानगरपालिका यो लोक कल्याणकारी विज्ञापन अब दिने पहिलो पालिकाको रूपमा हामी रह्यौँ। अहिले अरू पनि केही पालिकाले भरतपुरको यो अनुसरण गर्नुभएको छ। अब पत्रकार महासङ्घले पनि अन्यत्र पनि खबरदारी गर्नुभएको छ र भरतपुरको यो अभ्यास चाहिँ, यो असल अभ्यास चाहिँ अरूले पनि अनुसरण गर्नुभएको छ भन्ने सुन्न पाउँदाखेरि म पनि एकदमै खुसी महसुस गरिराखेको छु। र यो बाहेक पनि भरतपुर महानगरपालिकाले ज्येष्ठ पत्रकार निवृत्तिभरण एउटा कोष भनेर पनि हामीले खडा गरेका छौँ कि 60 वर्षभन्दा माथि, हुन त 68 वर्षभन्दा माथिका नागरिकलाई त राज्यले दिने गरेको छ होइन, के अरे वृद्ध भत्ता भनेर। अब त्योभन्दा यता अलिकति अब लामो समय पत्रकारिता गर्नुभएका अनि एउटा सञ्चार क्षेत्रमा योगदान गर्नुभएका र अब एउटा युवा उमेरमा त यताउता दौडधुप सबै चिजहरू सहज हुन्छ, गर्न सकिन्छ। अलि अलि प्रौढ हुँदै गइसकेपछि अथवा भनौँ अलिकति त्यो अवस्थामा अलिकति अप्ठ्यारो हुन्छ, त्यसलाई केही न केही एउटा योगदान गरौँ भन्ने हिसाबले भरतपुर महानगरपालिकाले त्यो कोष ज्येष्ठ पत्रकार निवृत्तिभरण कोष भनेर हामीले रु 20 लाखको कोष स्थापना गऱ्यौँ। त्यो पनि पत्रकार महासङ्घको सहकार्यमा हामीले त्यो स्थापना गऱ्यौँ।
उक्त अवसरमा मेयर दाहालले नारायणी टुडे पत्रिका विमोचन गर्नुभएको थियो। उक्त अवसरमा नारायणी टुडे पत्रिकाका सम्पादक वीरेन्द्र मणि पौडेलले निकै उतार चढाव भोग्दै पत्रिकाले 25 वर्ष पूरा गरेको बताउनुभयो। संयुक्त ट्रेड युनियन सञ्जालले संघीय निजामती सेवा विधेयक अघि बढाउन ढिलाइ गरी आन्दोलन गर्ने चेतावनी दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सञ्जालले मुलुक संहितामा गएपछि त्यस अनुसारको कानून निर्माण नहुँदा संघीय शासन प्रणाली कार्यान्वयनमा समस्या देखिएको भन्दै संघीय निजामती सेवा विधेयक छिटो अघि बढाउन माग गरेको हो। सञ्जालले संघीय निजामती सेवा ऐन जारी भएपछि संघीय कानून बमोजिम संघ, प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूलाई एकपटकका लागि समायोजनका लागि छनौटको अवसर प्रदान गर्नुपर्ने माग राखेको छ। त्यस्तै योग्यता पुगेका कर्मचारीहरूलाई श्रेणी वृद्धि गरी तह मिलान गर्नुपर्ने र प्राविधिक सेवामा कार्यरत कर्मचारीहरूको बढुवाको हकमा सेवा प्रवेश गर्दाको शैक्षिक योग्यता वा सेवा प्रवेशका लागि तोकिएको तालिमलाई आधार मानी बढुवा गर्ने व्यवस्था गर्नुपर्ने माग रहेको नेपाल निजामती कर्मचारी संगठनका महासचिव रामचन्द्र अधिकारीले जानकारी दिनुभयो।
यस सङ्घीय राज्य व्यवस्थामा गएको लामो समय पनि सङ्घीय शासन प्रणालीको कार्यान्वयनको लागि सङ्घ, प्रदेश र स्थानीय तहको कर्मचारी प्रशासनलाई व्यवस्थापन र मार्गदर्शन गर्ने छाता कानुनको रूपमा रहेको सङ्घीय निजामती सेवा विधेयक हालसम्म पनि पास नहुनु दुःखद विषय रहेको छ। राज्यको प्रत्यक्ष उपस्थिति जनाउने सार्वजनिक सेवा प्रवाहको मुख्य माध्यमको रूपमा रहेको देशको निजामती प्रशासनलाई व्यवस्थापन गर्ने विषय सरकारको प्राथमिकतामा नपर्नु गम्भीर चिन्ताको विषय हो। यस विषयमा राष्ट्रिय स्तरका ट्रेड युनियनले नेपाल सरकार र सरकारवाला निकायहरूमा पटक पटक ध्यानाकर्षण गराउँदै आएका छौँ। समग्र कर्मचारीको साझा हितका साथै स्थानीय र अन्य सरकारी सेवाको मार्गदर्शनको रूपमा रहेको सङ्घीय निजामती सेवा ऐन निर्माणको प्रक्रियामा सरकारवाला पक्षहरूको अर्थपूर्ण सहभागिता अपरिहार्य रहेकाले यस्ता विषयमा सम्बन्धित पक्षहरूसँग छलफलको आवश्यकता रहेको छ। निजामती कर्मचारी भन्नाले सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत सबै कर्मचारीलाई समाउनुपर्छ भन्ने विषय परिभाषामा समावेश गर्नुपर्ने। 2, सङ्घीय निजामती सेवा ऐन जारी भएपछि सङ्घीय कानुन बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूलाई एकपटकका लागि समायोजनको लागि छनौटको अवसर प्रदान गर्नुपर्ने। यहाँ पदपूर्तिको विषय 3, पदपूर्तिमा राजपत्र अलङ्कृत द्वितीय श्रेणी वा सहायक स्तर चौथो तहमा पदपूर्ति गर्दा खुला 70%, अन्तर्तह 20% र बढुवा 10%, राजपत्राङ्कित तृतीय श्रेणीको पदपूर्ति सम्बन्धी व्यवस्थामा खुल्ला 50%, बढुवा 40% र अन्तर्तह वा आन्तरिक 10%, राप तृतीय श्रेणी भनेको उपसचिव वा नौ तहको पदपूर्तिका लागि खुल्ला 10%, अन्तर्तह वा आन्तरिक 10% र बढुवामा 80% कायम गर्नुपर्ने।
हजुर। हो, ग्राउन्ड फ्लोरमा।
साथै योग्यता पुगेका सहायक स्तर र राजपत्र अलङ्कृत कर्मचारीहरूलाई पनि राप द्वितीय श्रेणीको खुल्ला प्रतियोगितामा सहभागी हुन व्यवस्था गर्नुपर्ने।
त्यस्तै सञ्जालले अस्थायी करारमा काम गरेका कर्मचारीलाई एकपटक उमेरको हद नलाग्ने गरी सीमित प्रतियोगिताबाट स्थायी गर्ने र हुन नसक्ने कर्मचारीहरूलाई स्थायी सरहको उपदान दिएर अवकाश दिने व्यवस्था गर्नुपर्नेमा जोड दिएको छ। स्वास्थ्य सेवा र संसद सेवालाई निजामती सेवामा समावेश गरी विशिष्टकृत सेवाको रूपमा विकास गर्नुपर्ने सञ्जालको माग समेत छ। मुगु जिल्लाको उत्तरी सीमा चीनको तिब्बत जोड्ने गमगढी नाक्चे लाग्ना सडक अन्तर्गत छायानाथ रारा नगरपालिका वडा नम्बर 1 स्थित गमगाड खोला अल्का सागोमा मोटरेबल पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सडक डिभिजन कार्यालय जुम्लाको करिब 8 करोडको लागतमा निर्माण सम्पन्न हुन गइरहेको 40 मिटर लामो अल्का साँगो स्थित पक्की पुलको काम 2080 सालको पुस महिनाबाट सुरु गरिएको थियो। विगतका वर्षहरूमा खोला बढेको समयमा सवारी साधन ओहोर दोहोर गर्न बन्द हुन्थे भने अर्कोतिर काटे साँगोबाट खसेर कैयौंले ज्यान समेत गुमाउनु पर्ने अवस्था आउने गर्दथ्यो। गमगढी नाक्चे लाङ्गा सडक अन्तर्गत पर्ने गमगाड खोलामा हरेक वर्ष साउन भदौको बाढीले काठे साँगो बगाइदिँदा मुगुम कार्मरोङ जाने एकमात्र बाटो बन्द भएपछि सर्वसाधारणहरूले हुनसम्मको सकस बेहोर्दै आएका थिए। विगतमा काठे साँगो तर्न बाध्य रहेका त्यहाँका नागरिकहरू आँखा अगाडि पक्की पुल निर्माण भएको देख्दा खुसी हुने गरेका छन्। बहुआयामिक एवं भारतको रोपैडियादेखि नेपाल भएर तिब्बतको हेजिमारासम्म जोड्ने त्रिदेशीय मार्ग अन्तर्गत गमगढी नाक्चे लाग्ना सडकलाई आवश्यक बजेट विनियोजन गरी दिन नेपाल सरकारसँग मुगुवासीले आग्रह समेत गरेको छ। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।